उर्लाबारी 6 ले गरेको निशुल्क स्वास्थ्य शिविरबाट 616 लाभान्वित। मोरङको उर्लाबारी नगरपालिका वार्ड नम्बर 6 मा 616 जनाले निशुल्क स्वास्थ्य लाभ लिएका छन्। उर्लाबारी नगरपालिका वार्ड नम्बर 6 को आयोजनामा सञ्चालन भएको निशुल्क स्वास्थ्य शिविरबाट स्थानीय वाडावासी र पालिकावासीले स्वास्थ्य लाभ लिएका हुन्। नोबेल शिक्षण अस्पतालको प्राविधिक सहयोगमा सञ्चालित एक दिने स्वास्थ्य शिविर कार्यक्रमले करिब 600 जना लाभान्वित भएको वार्ड नम्बर 6 का वाडाध्यक्ष चिन्तामणि पौडेलले बताउनुभयो। पौडेलले भन्नुभयो, नोबेल अस्पतालमा कार्यरत विभिन्न 12 वटा विभागका विशेषज्ञ डाक्टरहरूको टोली र ल्याब परीक्षण सहितको टोलीले सेवा दिएको हो। स्वास्थ्य शिविरमा स्वास्थ्य परीक्षण गराउँदा अस्पताल जानै पर्ने खालका बिरामीहरूलाई समेत अस्पतालले दिने सेवामा 25% छुट सहितको व्यवस्थापन गरेर शिविरको आयोजना गरेका हौं।
आज 12 किसिमको डाक्टरहरू आउनु भएको छ उपचार गर्ने। हामी भिडियो एक्सरे यहीँ छ, इको छ, ल्याब छ, लगायत डाक्टरहरूको विशेष सेवा र हामीले औषधि सकेसम्म म्यानेज गरेको छौँ नगरपालिकाबाट भने। अहिलेसम्ममा 463 जनाले यतिखेरसम्ममा नाम दर्ता गरिसक्नुभयो। यो 3:30 बजीसम्म भने 500 भन्दा माथिले क्रस गर्नुहुन्छ। त्यसमा धेरै चाहिँ 3-4 जना अघि भर्खर एकजना चाहिँ मुटुको पेसेन्टलाई चाहिँ अहिले तुरुन्तै अस्पताल पठाउने भनेर डाक्टर साहबहरूले पठाइसक्नुभयो। हार्ट एट्याक हुने सम्भावना बढ्या भनेर इकोमा देखियो भने यसले चाहिँ अहिले जो सर्वसाधारण हुनुहुन्थ्यो, डाक्टरकोमा पुग्न सक्नुहुन्न थियो, पहुँच पुग्दैन थियो, उहाँहरूले आज आएर सबै डाक्टरहरूसँग घुमी घुमी आफ्नो बिराम देखाउन पाउनु भएको छ। त्यसमा धेरै हाम्रो वडावासी, वडाभन्दा बाहिरका पनि धेरै आउनु भएको छ। उहाँहरू धेरै खुसी हुनुभएको छ। भनेदेखि केही चाहिँ अब अस्पतालै विशेष खालका त्यस्ता रोगीलाई चाहिँ अस्पतालै बोलाएको छ नोबेल अस्पतालले। त्यसमा पनि यहाँ देखाएको बिरामीहरूलाई 25% चाहिँ छुट गरिदिने भनेर पूर्जामै उहाँहरूले लेखेको हुँदा त्यसले पनि एउटा लाभै भयो भन्नुपर्छ। किनभने यहाँ आफ्नै वडामा आएर देखाएर अस्पताल जाँदा 25% छुट पाउनु पनि यो एउटा वडाकै प्रतिष्ठाको कुरो भयो। त्यसले गर्दा आजसम्म यो उर्लाबारी नगरपालिकामा स्वास्थ्य शिविर धेरैवटा भए, तर एउटा दुईवटा विषयका बिरामी डाक्टरहरू मात्रै आएर भएको थियो भने आज हामी 12 प्रकारका बिरामीका डाक्टरहरू ल्याएर बृहत रूपले गऱ्यौँ। यो नि एउटा वडाको गौरवको कुरो, नगरको गौरवको कुरो पनि गाँसिएर आएको छ।
शिविरमा जनरल फिजिसियन तथा छाला रोग, प्रसुति तथा स्त्री रोग, जोर्नी तथा नसा रोग, शल्यक्रिया तथा नाक कान घाँटी रोग, दन्त्य रोग, बाल रोग, आँखा रोग, मुटु रोग विशेषज्ञ डाक्टर सहितको टोलीले सेवा दिनुका साथै ल्याब परीक्षण र भिडियो एक्सरेको समेत सेवा दिएको नोबेल मेडिकल कलेजका मार्केटिङ अधिकृत नवीन दाहालले बताउनुभयो।
यहाँ विशेष चाहिँ हामीले चाहिँ अहिले चाहिँ निःशुल्क बृहत स्वास्थ्य शिविर सञ्चालन भइरहेको छ। यहाँ चाहिँ 12वटा विभाग आएको छ। 12वटा विभागमा चाहिँ हामीले चाहिँ भिडियो एक्सरे, ल्याब टेस्ट र मुटुको जाँच ECG हामी निःशुल्क टेस्टहरू गरिरहेका छौँ र विशेषज्ञ डाक्टरद्वारा यहाँ सेवा प्रवाह भइरहेको छ। र यहाँ हुने निदानका कुराहरूमा यहाँ भइहाल्छ। यहाँबाट बिरामीहरूले चाहिँ अस्पताल जानु पर्दाखेरि यहाँबाट रिफर भएका बिरामीको लागि चाहिँ 25% हस्पिटल सर्भिस चार्जमा चाहिँ छुटको व्यवस्था मिलाएको छ, जुन चाहिँ अब यहाँबाट हामीले चाहिँ उहाँहरूलाई आफ्नो पाएको परेको समयमा कतिखेर उहाँले भ्याउनुहुन्छ त्यसको लागि चाहिँ हामीले चाहिँ एक महिनाको समय दिएको छ। आज 30 गते हामी यहाँ शिविर सञ्चालन गरिरहेका छौँ जेठको, भने तपाईँको असारको 29 गतेसम्म उहाँहरू अस्पताल पुगिसक्नुपर्ने हुन्छ।
शिविरमा नगरपालिकाको सहयोगमा निशुल्क औषधि समेत वितरण गरिएको थियो।
दयाराम भट्टराई मेरो नाम, उर्लाबारी वार्ड नम्बर 5 बस्छु। यहाँ यो स्वास्थ्य शिविरले चाहिँ गरिब निमुखा असहाय गरिब दुखीहरूको लागि राम्रो काम गरेको मैले अनुभव गरेँ र म आफू पनि बिरामी भएर यहाँ चेकअपको लागि आएको थिएँ। मेरो चाहिँ सानो हर्निया जस्तो देखियो र डाक्टरहरूले चाँडोभन्दा चाँडो अपरेसन गर्नु भन्नुभएको छ। समग्र रूपमा यस्तो शिविर सञ्चालनमा आइराखे चाहिँ हामीलाई पनि धेरै सुविधा हुन्थ्यो भन्ने लाग्छ मलाई।
मेरो नाम चाहिँ विष्णु भण्डारी होइन। म चाहिँ यहाँ खुट्टा दुखेर आएको नसा सम्बन्धी, अनि अलिअलि यसो एलर्जीको आएको होइन। राम्रो छ, दबाईहरू दिनुहुन्छ। अब यहाँ भएन भने चाहिँ नोबेल आउनु भनेर एउटा सल्लाह सुझाव उहाँहरूले दिनुहुन्छ होइन। ठुल्ठुलो रोगहरूलाई उहाँ आउनुहोस्, 25% छुट यो बिल लिएर आउनुहोस् भनेर एउटा सुझाव पनि दिनुहुन्छ। राम्रो छ, मलाई राम्रो।
स्वास्थ्य शिविर उर्लाबारी नगरपालिकाकी उपप्रमुख मिनादेवी खतिवडाको प्रमुख आतिथ्यमा भएको थियो।